नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आगामी जीटीए चुनावलाई लिएर विभिन्न समष्टिहरूमा गएर विभिन्न पार्टीका लगायत निर्दलीय उम्मेद्वारहरूसँगको कुराकानीको क्रममा यहाँले अहिले हामीसँग देखिरहनु भएको छ। हामीसँग हुनुहुन्छ सौरेनी समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अरुण सिग्चीज्यू र सर्वप्रथम हामी उहाँलाई पनि एसके लाइभमा स्वागत जनाउँदछौँ। अरुणजी, यहाँलाई एसके लाइभमा स्वागत छ।
नमस्कार, एसके लाइभ अनि एसके लाइभका सम्पूर्ण टिमलाई।
चुनाव आउन लागेको छ है, तयारी कस्तो चलिरहेछ?
तयारी एकदम राम्रो चलिरहेछ, एकदम 420 को भोल्टमा चलिरहेछ तयारी।
हजुर, एकदमै राम्रोसँग चलिरहेको छ है। जस्तो कि तपाईँहरूको क्षेत्रबाट पनि धेरैजना उम्मेदवारहरू उठ्नु भएको छ है। तपाईँहरू एउटा साङ्गठनिक रूपमा पनि एउटा दरिलो मानिने पहाडको एउटा पार्टी होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, त्यसबाट तपाईँ खडा हुनुहुन्छ। जितको सम्भावना कतिको रहेको छ?
जितको सम्भावना कतिको रहेको छैन, जित्नु त म जितिसकेको, अझै मार्जिन बढाउनुमा लागेको म अहिले, किनभने जुन प्रकारले मेरा क्याडर्सहरूले मलाई सपोर्ट गरेका छन्, जुन प्रकारले यहाँका बासिन्दाहरूले मलाई सपोर्ट गरेका छन्, म आशा साथ छु विगतमा गरेको मेरो कामहरूलाई हेरेर मैले यहाँ बहुमतमा म जितेर जान्छु जस्तो मलाई लागेको छ।
हजुर हजुर, तपाईँ चाहिँ धेरै अघिदेखि नै पार्टीमा पनि आबद्ध हुनुहुन्छ है, अन्य पार्टीसँग पनि आबद्ध हुनुहुन्थ्यो, अहिले आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि तपाईँ हुनुहुन्छ। अब यो पालिको जीटीए चुनावलाई लिएर चाहिँ सौरेनीको चारवटा समष्टिबाट खालि एउटा मात्रै समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो उम्मेदवार दिनुको कारण चाहिँ के हो, किन एउटा मात्रै?
यो पार्टीको टेक हो, यसको बारेमा त म केही भन्न सक्दिनँ, किनभने अब मिरिकमा चारवटा समष्टि छ, चारवटा समष्टि मध्येमा सौरेनीबाट मात्रै बीजीपीएमले आफ्नो प्रार्थी खडा गर्नुमा यो पार्टीको टेक हो र उहाँ हाइकमान्डको एउटा आदेश हो।
हजुर
त्यसले गर्दा उहाँहरूको त्यसको पछि के छ, मलाई रिजन के छ त्यो त्यति साह्रो मलाई थाहा छैन। तर पार्टीले जसरी मलाई आज आफ्नै ब्यानरमा आज मलाई प्रार्थी बनाएर पठाएको छ, म धन्यवादी छु पार्टीलाई र पार्टीका अध्यक्ष अनि अरू केन्द्र समितिका सदस्यहरूलाई पनि। कारण उहाँहरूले मलाई त्यो जग्गामा पाउनुभयो र उहाँलाई लाग्यो कि यो सक्षम छ, त्यहाँ भोलिको दिनमा बीजीपीएमको फ्ल्यागमा यसले भोलिको दिनमा त्यहाँ ठुलोभन्दा ठुलो जित हासिल गर्छ भन्ने उहाँहरूलाई लागेकोले गर्दा सायद र मेरो विगतका कामहरूलाई हेरेर सायद उहाँहरूलाई लागेको होला र उहाँहरूले मलाई बीजीपीएमबाट आफ्नो प्रार्थी चुन्नु भएको।
हजुर, एकदमै यसपालिको चुनाव जीटीए चुनावको जुन चाहिँ उम्मेदवारी त भरिने काम भयो है, एकदमै सधैँको भन्दा आश्चर्यजनक होइन, एकदमै धेरैले 318 जनाले भर्नुभएको थियो भने अहिले पनि 277 जना हुनुहुन्छ होइन नामाङ्कन भरेकाहरू। अनि ती मध्येमा तपाईँको आफ्नो समष्टिभित्र चाहिँ कतिजना उम्मेदवारहरू यसपालि कम्पिटिसन गरिरहनु भएको छ?
म लगायत मेरा समष्टिमा अरू चारजना उम्मेदवारहरू छन्।
हजुर
विमल गुरुङको पार्टीबाट गोर्खा जनमुक्ति मोर्चाबाट विनोद खालिङज्यू हुनुहुन्छ भने हाम्रो पार्टीबाट पूरन राईज्यू हुनुहुन्छ, एकजना निर्दलीय भाइ हुनुहुन्छ हाम्रो च्यानलको रोजेश थापा, अनि एकजना पुटुङ निवासी हुनुहुन्छ सञ्जय गोलेज्यू।
हजुर,
र म उहाँहरूलाई पनि तपाईँहरूको च्यानल मार्फत शुभकामना दिन चाहन्छु, किनभने उहाँहरूले यो उम्मेदवारिता देखाएर आज नामाङ्कन भरेर यो चाहिँ देखाउनु भयो कि अनित थापाले पहाडमा डेमोक्रेसी चाहिँ ल्याएको छ।
यसपालिको चुनावलाई हेरेर त त्यो भइ नै गयो है, डेमोक्रेसी आएको भन्ने धेरैले भनिरहनु भएको छ, त्यही सबैजनाले बयान दिइरहनु भएको छ। तर विभिन्न स्थानहरूमा हेर्ने हो भने तपाईँहरूको क्षेत्रमा पनि, तपाईँहरूको सौरेनी समष्टिमा पनि धेरै गाउँ बस्तीहरू ठुलो क्षेत्र पर्छ एउटा समष्टिभित्र होइन। त्यहाँ विशेष गरी जति पनि आजसम्म नभएको गर्नुपर्ने डेभलपमेन्टको कार्यहरू चाहिँ के कस्तो रहेको छ तपाईँको आफ्नो क्षेत्रमा समष्टिमा?
यो समष्टिमा विगत 2007देखि नै यता निरन्तरता काम भइरहेकै हो, सानोतिनो ठुलो सानो काम भइरहेको छ।
हजुर
Mainly connectivity, community halls, drinking water solutions, sub सेन्टर्सहरू, school buildings इत्यादि ती कामहरू त भइरहेको छ। एक दुईवटा अनकनेक्टेड भिलेजेसहरू छ, त्यसलाई कनेक्ट गर्न मेरो उत्तरदायित्व हो। र दुई चारवटा गाउँमा आजकल अब सबैले विवाह इत्यादि शुभ अशुभ कार्यहरू ठुलो जग्गामा गर्ने कोसिस गर्छ र कतिपय जग्गा हामीले लगभग समाज घरनी कम्युनिटी हल गरेर लगभग हामीले 25-30 वटा बनाएको छौँ र अझै 10-15 थाँतीमा छ, रहल छ, त्यो बनाउनु छ। तर तीभन्दा पनि ठुलो कुरा के भन्दामा यी त बुनियादी कुराहरू हो नि त 5 वर्षको अन्तरालमा बनिन्छ, अवश्य पनि हुनेछ। मैले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेको छु र भविष्यमा पनि गर्नेछु। तर योपालिको मेरो ध्येय कस्तो छ भन्दामा हाम्रो बगानको जति पनि रुजी भिजी चियाबारीमा हाम्रा जति पनि श्रमिकहरू हुनुहुन्छन्, उहाँहरूले त आफ्नो जीवन पत्ती टिपेर बिताए। तर म चाहन्छु कि उहाँको छोराछोरीहरूले भोलिको दिन आउने दिन चाहिँ यही बगानमा पत्ती टिपेर र चियाबुट्टाको बिचमा चाहिँ बिताउनु नपरोस् भन्ने चाहिँ मेरो चाहना हो। र अर्को कुरो अब शिक्षा होइन, अब सबैले हामीले शिक्षाको कुरा गर्छौँ, शिक्षा राजनीतिकरण हुनु हुँदैन भन्छौँ, राम्रो शिक्षा होस्, स्मार्ट क्लासेस होस् भन्ने कुरा गर्छन्। र मेरा स्कुलमा म मोडल स्कुल्सको कुरा गर्दिनँ, स्मार्ट स्कुल्स बनाउने मेरो विचार छ। हाई स्कुल्सहरूलाई स्मार्ट स्कुल्समा कन्भर्ट गर्ने विचार छ। यी क्लासेसहरू होस्, प्लस अरू सब्जेक्टहरूलाई थप जस्तै कमर्स, साइन्स, भोकेसनल क्लासेसहरू, त्यो क्लासेसहरू ल्याउन म सक्षम हुँ। र सबैभन्दा ठुलो इच्छा अर्को पनि के छ भन्दामा अब दार्जिलिङले एउटा हिल युनिभर्सिटी पायो र भोलिको दिनमा त्यो हिल युनिभर्सिटी अगर मैले यहाँ अगर ल्याउन पाएँ, एउटा कुनै पनि डिपार्टमेन्ट त्यसको अगर यहाँ ल्याउन पाएँ भने त्यो मेरो लागि एउटा ठुलो उपलब्धि हुनेछ। र मिरिकले विगतमा महकुमा घोषणा भएको र मिरिकको बिपिएससी जुन छ त्यो बिपिएससी पनि सब डिभिजनल हस्पिटल मा परिणत भयो र केही दिनमा नै त्यो सब डिभिजनल हस्पिटल भएर जान्छ, कारण त्यसको अप्रुभल भइसकेको छ। र यो मेरो जुन त्यो लोवर भेग छ यसलाई बिपिएससी अलिक टाढो पर्छ र त्यसले गर्दाखेरि एउटा बिपिएससीको स्थापना गर्ने यहाँ मेरो इच्छा छ। र एउटा यस्तो इन्डस्ट्री ल्याउने पनि इच्छा छ कि जुन इन्डस्ट्रीले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरू स्वावलम्बी होस्, सेल्फ डिपेन्डेन्ट होस्, भोलिको दिनमा यहाँबाट पलायन गरेर कतै काम गर्न जानु नपरोस् भन्ने चाहिँ मेरो विचार छ। अनि अर्को कुरो के भन्दामा अब रह्यो चियाबारीमा चिया मालिकहरूको शोषण। र देख्नु भएको होला विगतमा जतिको सहुलियत चियाबारीमा त्यस्ता मालिकहरूले दिन्थे भने अहिलेका कम्पनीहरूले दिँदैनन्। र त्यसले गर्दाखेरि म ठुलो कुरा गर्दिनँ, म मिनिमम वेजेस या पर्जापट्टाको कुरा गर्दिनँ, तर यी जुन सानो सानो सहुलियतहरू जुन हाम्रा चियाबारीमा पाउने वर्कर्सहरूले आज मालिकहरूले काटिदिँदैछ। जस्तै गम्बुटको दाम पर्छ 350 400, 100 रुपियाँ दिन्छ, टोकरी दिन्छ, यस्तो नानी राख्दैन त्यो टोकरी थ्याच्चै बस्नु सक्ने त्यस्तो, दाउराको पैसा दिन्छ 40 रुपियाँ मन होइन, त्यस्तो बुनियादी इत्यादि कुराहरू छन्। पानीवालहरू पानीवाल हटाइदिए होइन, त्यस्तो थुप्रै कुराहरू छन् आज मैले गर्नुपर्ने। र अवश्य पनि आजको दिन विगतमा म एउटा पार्टीको नेता भएर यहाँ आज आफ्नो गढ जमाएको मैले अबको 5 वर्ष म चाहिँ श्रमिकको नेता हुन चाहन्छु।
एकदमै एकदमै राम्रो विचार होइन, एकदमै राम्रो भिजन लिएर तपाईँ अघि त आउनुभएको छ। तर यसको निम्ति तपाईँले जनताले पनि तपाईँलाई जिताएर पठाउनु पर्ने हुन्छ होइन, तपाईँ एउटा ठाउँसम्म पुग्नु पर्न आवश्यक छ, त्यहाँसम्म पुग्नको निम्ति त योपालि 5जना तपाईँहरूको आफ्नो समष्टिबाट 5जना प्रतिद्वन्द्व गरिरहनु भएको छ, उठ्नु भएको छ प्रतिस्पर्धीहरू होइन। 5जनामा तपाईँलाई, तपाईँ बाहेक 4जनामा तपाईँलाई उहाँ चाहिँ हाम्रो एकदमै मेरो निम्ति एउटा स्ट्रङ कन्टेस्टेन्ट हो, मसँग लडिरहेको एउटा बलियो प्रतिस्पर्धी हो भन्ने लागेको चाहिँ को छ?
होइन, सबै आफ्नो आफ्नो जग्गामा बलियो प्रतिस्पर्धी नै हो, त्यसले गर्दा नै प्रतिस्पर्धा गर्न आएका हुन्। अब फुटबल त जब जर्सी लगाएर मैदानमा उत्रिन्छ त्यति बेला सबै प्लेयर्स एकै थरीका देखिन्छ, तर जब गेम स्टार्ट हुन्छ त्यति बेला मात्रै त्यो प्लेयर कस्तो खालेको छ र कुन क्वालिटीको छ बुझ्न जान्छन्। त्यसले गर्दाखेरि म उहाँहरूलाई पनि आफ्नो बराबरको प्रतिस्पर्धी मान्छु। म यो मान्दिनँ कि उहाँहरू मसँग प्रतिस्पर्धा गर्न सक्दैन भन्ने म ट्याक्कै लिन सक्दिनँ, किनभने सबैको आफ्नो आफ्नो क्षेत्र छ, सबैको आफ्नो आफ्नो ठाउँ छ। तर जहाँसम्म अब मेरो आफ्नो कुरा छ होइन, जुन प्रकारले मैले मेरो काम, म अरूले के गर्दैछ म त्यो हेर्न चाहन्न, तर म जे गर्न सक्छु त्यो हेर्न चाहन्छु। र त्यसले गर्दाखेरि म भोलिको दिनमा मेरो समष्टिलाई लिएर एउटा भिजन छ, एउटा निट एन्ड क्लिन भिजन छ, एउटा क्लियर भिजन छ होइन। म यत्रो वर्ष मैले जिटिएमा पनि बसेँ, पछि जिटिएको बोर्डमा पनि म एज अ लाइजन अफिसर र चेयरम्यानको प्राइभेट सेक्रेटरी भएर बसेँ। त्यसले गर्दा मलाई धेरै त्यो एडमिनिस्ट्रेटिभ ज्ञानहरू पनि छ। त्यसले गर्दा म त्यसको जुन एडमिनिस्ट्रेटिभ ज्ञान छ त्यसको युज, त्यसको भोलिको दिनमा त्यो चाहिँ यहाँ मेरो समष्टिमा प्रयोग गर्न पाऊँ भन्ने मेरो इच्छा छ। किनभने अहिले त देख्नु भएको छ, प्रायः म्याक्सिमम् पहिलाको जमानामा मेट्रिक पास भनेपछि ठुलो कुरा हुन्थ्यो, तर अहिले ग्रेजुएट, एमए, एमएससी, तपाईँको के भन्छ पोस्ट ग्रेजुएट, यी त साना साना कुराहरू भइदिए। त्यसले गर्दाखेरि अब यस्तो अरू कुरा पनि छ, जस्तै कि हामीले थुप्रै कुरा ध्यान दिनुपर्ने हुन्छ, जस्तै गेम्स एन्ड स्पोर्ट्स, जो पढाइमा राम्रो छैनन् अरे या साह्रै उयो छैनन्, उनीहरू गेम्स एन्ड स्पोर्ट्समा राम्रो छ। कतिपय जग्गा सङ्गीतका क्षेत्रमा राम्रो छन्, कति गायनका क्षेत्रमा राम्रो छन्, कति नृत्य कलामा राम्रो छ। हाम्रोमा आर्ट र आर्टिस्टहरू भरिएका छन् र ती कलाहरूलाई पनि अगाडि ल्याएर भोलिको दिनमा जिटिएमा आइएनसिए डिपार्टमेन्ट छ, त्यो मार्फत उहाँहरूको लागि पनि केही गरिदिने मेरो सोच र विचार छ।
हजुर, यो जीटीए चाहिँ अहिलेसम्म 10 वर्ष चलिसक्यो है। 10 वर्ष चल्दा पनि जनताको गुनासो छ, जनगुनासो छ कि अहिलेसम्म पनि भनेको जस्तो जति हुनुपर्ने त्यो डेभलप भएन। जतिसम्म अहिलेसम्म फन्डहरू आयो त्यो सबै फन्डहरूमा भ्रष्टाचार भएको छ अथवा नेताहरूले आफ्नो स्वार्थपूर्तिको निम्ति मात्र प्रयोग गर्यो भन्ने पनि धेरै जनताहरूको जनगुनासो रहेको छ होइन। यसलाई चाहिँ तपाईँ कसरी उहाँहरूलाई कसरी आश्वस्त गराउन चाहनुहुन्छ? यदि तपाईँ साँच्चै नै सभासद हुनुभएको खण्डमा कसरी उहाँहरूको यो कुराहरूबाट उहाँहरूको मनमा जुन चाहिँ बसेको छ, धेरै अघिदेखि बसेको जनगुनासो छ, यसलाई निकाल्नको निम्ति के गर्नुहुन्छ तपाईँ?
अब जनता हो, जनगुनासो हुन्छ र जनगुनासो राख्न पनि पाइन्छ, तर कतै कस्तो लाग्छ भन्दामा कागले कान लग्यो भन्दामा कान समात्नु भन्दा चाहिँ कागको पछाडि कान समात्नु राम्रो बेस भन्दा चाहिँ कागको पछाडि नभागेकै राम्रो, किन पहिला आफ्नो कान समात्नु पर्यो। अब भ्रष्टाचारको कुरा अडिट लगाउँ होइन, किन त्यो भ्रष्टाचार त कसैले आज केही मौखिक रूपले भन्दा त्यो भ्रष्टाचार त प्रुफ हुँदैन होइन, त्यो एकअर्कालाई हिलो छेपाई पोलिटिक्समा हुन्छ। र भ्रष्टाचार के त, कस्तो भ्रष्टाचार अब होइन, भाइबन्दी, अब यहाँ भाइबन्दीको कुरा गर्नुहुन्छ भने हामीले कसैलाई चेपेर कसैलाई काखा कसैलाई पाखा गरेर काम दिएको छैनौँ, सबै गाउँमा समेटेर। अब यस्तो हुन्छ, अब जनताले आज के चाहन्छ होइन, त्यसलाई लिएर काम गर्नको लागि जनताले पनि हामीलाई भनेको हुनुपर्छ। किनभने मेरो आँखाको कसिङ्गर म आफै देख्न सक्दिनँ र त्यो आँखाको कसिङ्गर त मलाई जनताले देखाइदिनु पर्यो नि त। र म जनतालाई त्यही आह्वान गर्न चाहन्छु कि भाइ या दाजु जे पनि साइनो लाग्छ मलाई, या छोराको साइनो, नानीको साइनो जे लाग्छ, तिम्रो आँखामा चाहिँ यो कसिङ्गर झुन्डेको छ भनेर चाहिँ मलाई अगर जनताले भनिदियो भने मलाई अझै खुसी भएर जान्छ।
हजुर, जसरी कि तपाईँ एउटा प्रचार प्रसारमा लागिरहनु भएको छ, अहिले सबै नै अन्य पार्टीका अन्य जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ, तपाईँसँगै उठ्नुभएका उम्मेदवारहरू सबैजना नै प्रतिस्पर्धामा छन् अथवा जनतासम्म पुगेर हामी यो गर्छौँ त्यो गर्छौँ भनिरहनु भएको छ होइन। उहाँहरूले जनताले चाहिँ किन विश्वास गर्नु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै किन भोट दिनु?
यो कुरा चाहिँ तपाईँले जनतालाई नै भेटेर सोधेको चाहिँ राम्रो हुन्छ होला, किनभने आफ्नो ढोलक त आफै बजाउन मिल्दैन। त्यसले गर्दा यो कुरा चाहिँ तपाईँहरू जनता बिचमै गएर जनतालाई सोध्यो भने चाहिँ राम्रो हुन्छ होला। किनभने म एउटा राजनैतिक व्यक्ति भए तापनि एउटा सिक्काको दुईवटा पाटा हुन्छ, म एउटा सोसियल एक्टिभिस्ट पनि हो। त्यसले गर्दा आजसम्म मलाई जहाँसम्म लाग्छ, अगर कोही मेरो लागि मेरोमा सहयोगको लागि आएका थिए भने मैले आज 100%को ती गुनासोहरू या सहयोगलाई सहयोग पुर्याउन नसके तापनि तर आज मैले 75%लाई सहयोग पुर्याएको छु र विगतमा पनि पुर्याएको थिएँ, आज पनि पुर्याउँदैछु र भविष्यमा पनि पुर्याउनेछु। किन म सबै कुरालाई पोलिटिकल आँखाले या राजनैतिक चस्माले हेर्ने मेरो नजरिया नै छैन।
हजुर, तपाईँले भन्नुभयो सोसियल वर्क धेरै गरिरहनु भएको थियो होइन, तपाईँको एक पाटा नै त्यो पर्छ भने यसको निम्ति त अझ जिटिएमा त धेरै फन्डहरू आएका थिए अहिलेसम्म होइन। मिरिकमा त्यस्तो के के कामहरू भएको छ जो चाहिँ जिटिएको थ्रु जनताको विकासको निम्ति भएको छ?
यस्तो हो, अब यो विगतको वर्षमा कनेक्टिभिटी बहुत भयो। हेर्नुहोस् है, एउटा कुरो हो, दुई प्रकारका विकास हुन्छन्, एउटा इन्डिभिजुअल बेनिफिट, एउटा चाहिँ पब्लिक बेनिफिट। हामीले पब्लिक बेनिफिटका कामहरू धेरै गरेका छौँ। हामीले अघि नै भनिहालेँ मैले, हामीले ड्रिङ्किङ वाटर सल्युसन यानि कि पानीको कतिपय जग्गा हामीले पानीको समस्या हामीले उयो गरेका छौँ। कतिपय जग्गा हामीले कनेक्टिभिटी जो नजोडिएको गाउँहरू जसले सोचेको यही बाटो हेर्नुहोस् न, यो बाटो हेर्नुहोस्, यो आज केमसर डाँडा सरी केम डाँडा जाने बाटो हो, यो मान्छेले नसोचेको बाटो, यसको अर्कै कनेक्टिभिटी थियो, तर यो बाटो हामीले लग्यौँ। त्यस्ता कनेक्टिभिटीहरू हामीले धेरै खोल्यौँ। किन सबैभन्दा पहिला चाहिँ अगर हामीले स्वस्थ र राम्रो रोड, ट्रान्सपोर्टेसन राम्रो, कम्युनिकेसन राम्रो, हामीले अगर स्वच्छ पानी अनि अगर हामीले हेल्थको सबैलाई व्यवस्था गरिदियो भने त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। र मैले विगतमा कोभिडको टाइममा एउटा एम्बुलेन्स पनि दिएको थिएँ
जनताको हितको निम्ति दिनुभएको।
जनताको हितको निम्ति। 2020मा फेब्रुअरी महिनामा मैले एउटा एम्बुलेन्स यहाँ पब्लिकको लागि मैले आफ्नो कोष नभनौँ, आफ्नो पक्षबाट मैले गरेको थिएँ र त्यसलाई मैले पछि कोभिड भएपछि मैले त्यसलाई हस्पिटललाई फ्री अफ कस्ट हस्तान्तरण गरेर अहिले पनि त्यो एम्बुलेन्स कुदिरहेको छ बिरामीलाई लगेर। सिलगढीबाट 1200 रुपियाँमा ओहोरदोहोर गराउँछ, 1500 रुपियाँमा ओहोरदोहोर गर्छ र आजको जमानामा एउटा डेड बडी पनि सिलगढीबाट ल्याउनु पऱ्यो भने 4000देखि कम्ती लिँदैनन्, तर त्यो एम्बुलेन्सले 1500मै लिएर आउँछ। र अरू ठुलो कुरा विकासको कुरा गर्नुहुन्छ भने मिरिक गएर हजुरले स्विस कटेज हेर्दा हुन्छ, मिरिकको अडिटोरियम हेर्दा हुन्छ। आज यो जुन कम्युनिटी हल तपाईँले देख्नु हुँदैछ, यहाँ भित्र पस्नुभयो होला अघि, त्यो कम्युनिटी हल देख्दा तपाईँलाई लागेन यो कुनै एउटा प्राइभेट कम्युनिटी हल जस्तो अनुभव हो होला? अनि त्यसले गर्दा त्यो कसले गरेको विकास हो? त्यो जिटिएले गरेको विकास हो, त्यो अनित थापाले गरेको विकास हो। मान्छेले चाहिँ के छ जानी जानी देखेर पनि अबुझ भएका छन्। किन भन्दामा हाम्रा कतिपय यी नेताहरू जो छन् उनीहरूले साँचो कुरालाई प्रकाशमा ल्याइदिँदैन। जो गरेको छ त्यसलाई गरेको भन्नुपर्छ, जो गरेको छैन त्यसलाई गरेको छैन नै भन्नुपर्छ।
अन्त्यमा है जति पनि तपाईँको समष्टिवासी, सौरेनी समष्टिवासीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण यो समष्टिवासीलाई मेरो यही अनुरोध छ कि अब आज म तपाईँहरूलाई दङ्गाइरहेको हो, किनभने म मागिरहेको पनि होइन। आज 26 तारिकको लागि एउटा मतदान तपाईँहरूको पक्षबाट आज मैले आफ्नो 26 तारिकको दिन आफ्नो चुनाव चिन्ह मैनबत्तीमा हजुरहरूले आफ्नो मत खसालेर मलाई विजय बनाएर पठाउनुहुन्छ भनेर मैले हजुरलाई दङ्गाएको। आज मैले हजुरहरूलाई एकपल्ट दङ्गाउँदैछु। आज मैले एकपल्ट दङ्गाएकोमा हजुरहरूले मलाई 5 वर्ष आरामले खुसीसहित दङ्गाउनु हुनेछन् भन्ने मैले आशा राखेको छु र दङ्गाउनुहोस्, म खुसी पनि हुन्छु। म एकपल्ट दङ्गाउँछु, हजुरहरूले 5 वर्षमा मलाई 12 महिना गरेर 12 5 60 पल्ट दङ्गाउनुहोस्, म हजुरहरूको काम गरिदिएको हुन्छु। र तपाईँहरूको यो नेता होइन, यो तपाईँहरूको एउटा भाइ हो, सबैले मुन्ना भन्छ र त्यसले गर्दाखेरि मलाई आशा लाग्छ तपाईँले त्यो अरुण सिग्चीलाई मन नपराए तापनि यो मुन्नालाई हजुरले मन पराएर तपाईँले जग्गामा पुऱ्याइदिनुहुन्छ भन्ने आशा राख्दै आफ्नो दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद यसकै लागि।
हस् त, यहाँलाई पनि यसकै लाइभमा समय दिनुभयो, धेरै धेरै धन्यवाद अनि जितको निम्ति धेरै शुभकामना पनि।
धन्यवाद।
हस्त दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सौरेनी समष्टिका प्रार्थी उम्मेद्वार अरुण सिग्चीज्यूसँग र अन्य विभिन्न समष्टिहरूमा गएर विभिन्न पार्टीका दलका साथै निर्दलीय उम्मेद्वारहरूसँगको कुराकानी लिएर पनि फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
We have glass films at 7 Concepts located at Pranami Mandir Road near ASG Eye Hospital. We fix this glass film on the doors panel, window panels, your partitions, your shower cubicles. Toughened glass पर कभी डिजाइन नहीं होती है, तो हमारे पास ऑप्शंस रहते हैं सिर्फ ग्लास फिल्म लगाने के। ग्लास फिल्म लगाने के बाद जनरल फ्लोट ग्लास पर क्रैक्स आते भी है तो शैटर नहीं करता ग्लास। इवन ग्लास फिल्म लगाने से एक और फायदा होता है कि आपको इंसुलेशन मिलता है। इसमें फ्लावर डेकोरेशन वाली फिल्म भी आती है। Your photographs can also be printed. We have opaque films also, we have decorative films also, and we have this type of transparent films also.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813.